कृषि क्षेत्रबाट मानिस पलायन भए भनेर चिन्ता नगर्नुहोस्। हाललाई पलायन भए भनेर चिन्ता गर्नु परेको छ, किनभने कृषि मोडर्नाइज छैन, मेसिनीकरण छैन, व्यावसायिकीकरण छैन। त्यसकारण पलायन हुँदाखेरि खेत बाँझा रहेका छन्, बारी बाँझा रहेका छन्, त्यो चिन्ताको विषय हो। तर अहिले जति प्रतिशत वस्तुतः जति प्रतिशत कृषिमा इन्भल्भ छ पपुलेसन, त्यो पपुलेसन यदि यसलाई मोडर्नाइज गर्ने हो भने त्यो पपुलेसन काफी हुन्छ, काफी भन्दा बढी हुन्छ। त्यसकारण हाम्रो नीति हो कृषिमा अल्झिएको जनसङ्ख्या, जहाँ अर्धरोजगार, आंशिक रोजगार बनेर अल्झिएको छ, त्यसले पूर्ण आफ्नो यस्तो पिङमा चढेको छ जो मच्चिँदैन। म पनि लिङ्गे पिङ चढ्यो भने त्यस्तै हुन्छ, चढ्यो उता अरू चढ्दा पर पर जान्छ, उता जान्छ, आफू चढ्दाखेरि हल्लिन्छ मात्रै। हाम्रो कृषि त्यस्तै भएछ, म लिङ्गे पिङ चढे जस्तै स्विङमा जाँदै जाँदैन। त्यसलाई हामीले मोडर्नाइजेसनको स्विङमा लानु पर्यो, प्रोडक्सन प्रोडक्टिभिटी बढाउने स्विङमा लानु पर्यो। त्यसो गर्यौँ भने त्यो पपुलेसन त्यहाँ चाहिँदैन जो कृषिमा इन्भल्भ छ अथवा कृषिमाथिको डिपेन्डेन्सी उसको छ। त्यो डिपेन्डेन्सी घटाउनु पर्दछ, त्यहाँ इन्भल्भमेन्ट किसानको घटाउनु पर्दछ, त्यो पपुलेसनको घटाउनु पर्दछ। पपुलेसन अन्यत्र सिफ्ट गर्नुपर्दछ, अन्यत्र यसै सिफ्ट हुँदैन, अन्यत्र अपर्च्युनिटी क्रिएट गर्नुपर्दछ, होइन भने अरबका खाडीतिर पुग्छ पपुलेसन। अरू क्षेत्रमा हामीले यदि रोजगारीका अवसरहरू, अपर्च्युनिटी, बेटर अपर्च्युनिटिज अन्यत्र, एट्र्याक्टिभ अपर्च्युनिटिज अन्यत्र हामीले क्रिएट गर्न सकेनौँ भने त्यो पपुलेसन अरूतिर ड्रेनिङ हुन्छ, त्यो अन्ततिर बगेर जान्छ। त्यसर्थ हामीले उपयुक्त ढङ्गले त्यो पपुलेसनलाई बढी प्रोडक्टिभ र आवश्यक फिल्डमा सिफ्ट गर्ने, एग्रिकल्चरको मोडर्नाइजेसनद्वारा पपुलेसनको अत्यधिक पपुलेसनको इन्गेजमेन्टलाई घटाइदिने, अर्ध वा आंशिक बेरोजगारी अथवा झन्डै पूर्ण बेरोजगारीको स्थितिबाट पूर्ण रोजगारीको स्थिति र प्रतिफल दिने खालको स्थितिमा रहेको पपुलेसनलाई या राख्ने त्यहाँ पपुलेसनलाई त्यसरी सदुपयोग गर्ने पपुलेसनको र उता इन्भल्भमेन्ट कृषितर्फको संलग्नतामा अल्झिएको पपुलेसन घटाइदिने, तर कृषि उत्पादन बढाइदिने र राष्ट्रिय आयमा 27% होइन, यसको प्रतिशत वृद्धि गर्ने, यसको योगदानको प्रतिशत वृद्धि गर्ने, योगदानको प्रतिशत वृद्धि गर्न सकिन्छ। योगदानको प्रतिशत वृद्धि नहुन पनि सक्छ। कहिले कहिले टुरिज्मको सेक्टर स्वाट्ट बढ्यो भने, सर्भिस सेक्टर स्वाट्ट बढ्यो भने, कमर्सियल वा इन्डस्ट्रियल सेक्टर वात्त बढ्यो भने त्यसको कन्ट्रिब्युसन हाई हुन सक्छ। अथवा आइटीका सेक्टरहरू, अरू सेक्टरहरू, आर्टिफिसियल इन्टेलिजेन्सका सेक्टरहरू, तिनीहरू वात्त बढेर ती सक्सेसफुल्ली अगाडि बढ्यो भने हाम्रो जस्तो टुरिज्मका लागि प्रचुर सम्भावना भएको देशमा टुरिज्म वात्त बढ्यो भने यसको कन्ट्रिब्युसन धेरै माथि प्रतिशतमा नजान सक्छ, किनभने यसको उत्पादन कम भएर होइन, उत्पादन र उत्पादकत्व धेरै बढेको हुन्छ, तर पनि कन्ट्रिब्युसन चाहिँ अरू क्षेत्रको कन्ट्रिब्युसनले यसलाई 5 फिटको उचाइलाई त 6 फिटको उचाइ भयो भने होचो बनाइदिन्छ नि त। त्यस्तै कृषि क्षेत्रको कन्ट्रिब्युसन अरू क्षेत्रले होचो बनाएर केही छैन, तर प्रोडक्सन चाहिँ, प्रोडक्टिभिटी चाहिँ यसको बढ्नु पर्यो। हाम्रो ध्यान प्रोडक्सन र प्रोडक्टिभिटी बढाउने। जहाँसम्म मार्केटको कुरा छ, एक डोको टमाटर, एक डोको भन्टा, एक डोको चिप्ले भिन्डी फलाएर, एक डोको घिरौला फलाएर मार्केट पाइन भन्नु बेकार छ। पर्खिराखेका छ नि यत्रो अरब कन्ट्रिजले त पर्खिराखेका छन् नि, सब्जी चाहियो, ताजा सब्जी चाहियो, अर्ग्यानिक सब्जी चाहियो, पर्खिराखेका छन्। तर तपाईँ एक डोको के बोकेर पुर्याउनुहुन्छ नि? त्यो त पुर्याउनै सक्नुहुन्न तपाईँ। त्यसकारण यदि तपाईँले ठुलो मात्राको प्रोडक्सन गर्नुभयो भने त सरकारले त्यहाँ बाटो पनि पुर्याउँछ, पुर्याउनु पर्छ नि। अब ट्रान्सपोर्टेसनको ठुलो समस्या छैन नेपालमा। एउटा मात्रै सदरमुकाम, हुम्लाको सदरमुकाम सिमीकोट एउटा जोड्न बाँकी छ, त्यो पनि 2 किलोमिटर जति चट्टानको कुरा हो। कमिङ फिस्कल इयरसम्ममा हामी त्यसलाई जोडिसक्छौँ र सबै जिल्लाहरू पिच बाटोले जोडिने स्थिति बन्छ अथवा सडक सञ्जालसँग जोडिन्छ। हवाई सञ्जाल र सडक सञ्जाल गर्ने हो भने सबै ठाउँ जोडिएको छ, तर हवाई सञ्जालले मार्केट प्राप्त गर्न गाह्रो हुन्छ, त्यो पर्याप्त हुँदैन। त्यसकारण सडक सञ्जालले हामीले जोड्नुपर्छ जिल्लाहरूलाई, गाउँपालिकाहरूलाई। पालिकाका सदरमुकामहरू जोड्ने हामीले अभियानै चलाएका छौँ। पालिकाका सदरमुकामहरू हाइवेबाट या मूल सडकबाट पालिकाका सदरमुकामहरू जोड्ने पक्की बाटो निर्माण गर्ने आयोजना यस वर्ष अझ तीव्र गतिका साथ हामीले चलाएका छौँ र यो आर्थिक वर्षभरिमा केही मात्रै पालिका सदरमुकामहरू पिच बाटोबाट जोडिन बाँकी रहन्छन्, अरू जोडिसक्छौँ। हामी हिँड्दै जाउँ जहाँ पुगिएला भनेर सरकार चलाइरहेका छैन। हामी गन्तव्य तोक्छौँ, यहाँ पुग्ने, त्यहाँ कुन बाटोबाट कसरी जाने त्यो बाटो र विभिन्न लक्ष्यहरू तोक्छौँ। विभिन्न लक्ष्यहरू कुन कुन क्षेत्रका के के लक्ष्यहरू राख्नुपर्छ।